भागेर कहीँ जान सक्दिनस् टुल्की, मैले भनेको मान। हिँड मसित।
म उठ्दाखेरि त लच्छु मेरो साथमै थिएन। कति खोजे, कति बोलाए, फोन पनि गरे, फोन पनि अफ छ।
टुल्की खोइ?
अझ टुल्की खोज्दैछस्? म नै हो टुल्की।
टुल्की फर्केर आएपछि टुल्कीलाई अप्ठ्यारो नमानिकन मेरो मनको कुरा सबै भन्छु अनि कति टाढा गएर टुल्कीसँग नयाँ जीवनको सुरुवात गर्छु।
तिमीलाई गाह्रो भइरहेको छ, म हेल्प गर्छु नि।
आरोही, मलाई तिम्रो कुनै आवश्यक छैन। टुल्की छँदैछ नि।
लच्छु, यस्तो नभन न, मैले के नै गरेको छु र? किन तिमी मसँग यसरी बोल्दैछौ?
आदित्य, ए आदित्य, अनि कहाँ गयो यो? आदित्य बाबु,
हजुर।
यहाँ आइज त बाबु, बस।
किन बा, के भयो?
बाबु, तँलाई खुसीको खबर छ।
कस्तो खुसी खबर हो बा?
आरोहीले मलाई अहिले फोन गरेकी थिए, टुल्की नानी भेटिन् रे।
र बा?
हो, घर फर्किँदैछन् रे।
त्यसो भए बा म जान्छु।
हे तेरिका, एकछिन पख्न, एकछिन पख, हतार नगर न। टुल्की नानी कसरी हराइन्, कसले टुल्की नानीलाई अपहरण गर्यो, यो सबै कुरा मैले पनि त बुझ्नु पर्यो नि। अब म पनि जान्छु नि तँसँग।
हे बा, यो कुरा छोडिदिनुहोस्, ल हिँड्नुहोस् जाउँ।
ल ल जाउँ जाउँ, म त नगइकन छोड्छु।
मामा खै त, अनि दिदी त अहिलेसम्म आउनु भएको छैन त।
नाति न, आउँदै हुनुहुन्छ कि?
त्यही त छोरी, अब दिदीले नै फोन गरेर हामी आउँदैछौँ भनेपछि किन आत्तिनु पर्यो? दिदीलाई भिनाजुले ल्याउँदैछ नि। खैल्यौ गिलास।
दिदीलाई कतिखेर भेटौँ भयो?
छोरी।
हजुर।
अनि नातिनीहरू खै त?
फोन गरेका थिए आमा, आउँदैछन्। ल बस्दै गर्नु।
ए म त आइसक्यो होला नि भनेर छिटो छिटो गरेर आएको।
ठिक गर्नुभयो।
यत्रो घटना भएको छ, यिनीहरूले मलाई केही भन्दैन।
हात्तेरीका बुढी माउ, तिमी आत्तिन्छौ भनेर नभनेको नि त, त्यसै त तिमी पनि बिरामी मान्छे, अनि किन सुनाइरहनु भनेर नि। अब छोरा बुहारी आउँदैछन्, पिर नगर। ल बस बस बस, अब आइहाल्छन् बुहारीहरू। ल त्यत्तिकै आत्ति थियौ नि, ऊ आइपुगिहाल्यो नि छोरा बुहारी।
दिदी, हजुर कहाँ जानुभएको थियो? अनि हजुरलाई मेरो यति पनि याद आएन? भिनाजु, हजुरलाई यो चोट कसरी लाग्यो? अनि दिदी, हजुर ठिक त हुनुहुन्छ नि?
म ठिक छु नानी। ल म आइहालेँ, अब सबै कुरा भन्छु।
भान्जी आऊ यता बस।
ल ल हजुर भन्नुहोस्। बुहारी कस्तो छ तिमीलाई? पानी ल्याइदिउँ खान्छौ?
म ठिक छु आमा, बरु उहाँ पो तिर्खाउनु भएको छ कि?
म ल्याइहालेँ।
भान्जी, यो सब कसरी भयो? फेरि ज्वाइँसाबको चोट पनि लागेको छ।
ओ टुल्की, तिमी कहाँ थियौ? अनि तिमीलाई अपहरण कसले गर्यो?
पानी बाबु।
केही कुरा थाहा छ?
मामा, अङ्कल, यो सबको पछाडि त्यो रक्कीको हात रहेछ र मलाई जहाँसम्म लाग्छ रक्कीसँग अरू कोही पनि मिलेको हुनुपर्छ।
टुल्की, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु। यो सबको पछाडि त्यही रक्कीको हात रहेछ जसले मसँग सुध्रिएको नाटक गरेर यति ठुलो खेल खेलियो।
मैले तपाईँहरू सबैजनालाई पहिले भनेको थिएँ नि, त्यो रक्की भरलाग्दो मान्छे होइन भनेर। तपाईँहरू कसैले मेरो कुरै विश्वास गर्नु भएन।
भयो भयो, यहाँ कसैले कसैलाई दोष दिइराख्न पर्दैन। अझै पनि मैले विश्वास गर्न नसक्ने मान्छेहरू यहीँ नै छन्, त्यसैले मलाई कसैले सफाइ दिनु पर्दैन।
भान्जी, तिमी कसैसँग पनि डराउनु पर्दैन। सत्य कुरा के हो मलाई भन।
हो बुहारी, भन, तिम्रो साथमा हामी छौँ।
आमा, मामा, कुरा के हो भने त्यस पछाडि म होसमा आएँ। म होसमा आउँदाखेरि त्यहाँ लच्छु र म बाहेक कोही पनि थिएन। त्यो बिचमा के के भयो मलाई केही पनि थाहा छैन।
हो मामा, म होसमा आएपछि टुल्कीलाई होसमा ल्याएँ अनि त्यहाँबाट हामी निस्क्यौँ। तर त्यो रकी कहाँ गयो केही पनि थाहा छैन।
टुल्की, टुल्की, तिमी आयौ? तिमी कहाँ थियौ? हामीले तिमीलाई कहाँ कहाँ खोजेनौँ, तर पनि तिमीलाई केही पत्तै लगाउन सकेनौँ। अनि लच्छुको यो चोट कसरी?
आदित्य, म एकदमै ठिक छु। लच्छुको सानो चोट हो, ठिक भइहाल्छ, आत्तिन पर्दैन। एकछिनै म बस्ने कुरा लिएर आउँछु।
बुहारी तिमी बस, म लिएर आउँछु।
बस नानी बस। बिचरा यति सोझी नानीलाई के गर्नु, दिन दशा लागेपछि कहाँबाट के हुन्छ के हुन्छ। ए किन पर्थ्यो र हे तेरिका, हामी यहीँ बसिहाल्थ्यौँ नि।
त्यही त हजुर, ल लिनु, बसेरै कुरा गरौँ। ठिक छ, बस्नु बस्नु।
ल जे होस् नानी आइछन्, खुसी लाग्छ मलाई।
टुल्की, अनि यो सब कसरी भयो? तिम्रो अपहरण गर्नुमा कसको हात रहेछ?
कसले गर्नु र, साथीको नाटक गरेर पछाडिबाट छुरा रोप्ने त्यो रक्कीले।
टुल्की, त्यो रकी कहाँ छ भन त, म त्यसलाई छोड्दिनँ। भन न टुल्की, त्यो रकी कहाँ छ?
सायद अब त्यो कहिले पनि फर्किँदैन।
मतलब
त्यति ठुलो गल्ती गरेको छ अनि हामीले भेटिने गरी त्यो यो गाउँमा कहाँ फर्केर आउँछ त? त्यो अब यो गाउँमा मात्रै होइन, सायद त्यसको गाउँमा पनि फर्केर जाँदैन होला। सायद अब त्यो कहिले पनि भेटिँदैन होला।
यदि त्यो भेटिएछ भने म त्यसलाई बाँकी राख्दिनँ।
टुल्की, तिमी माथि यत्रो ठुलो घटना घटेछ, तर त्यो समयमा म यो गाउँमा थिएन। मेरो भान्जु बनाउँदोले तिमीमाथि गर्ने नहुने व्यवहार गरेको रहेछ। तर तिमी चिन्ता नगर, म मेरो भान्जो बनाउँदोलाई हतकडी लगाएरै छोड्छु, कानुनको कटघरामा उभाएरै छोड्छु। यो तिमीलाई तिम्रो अङ्कलको बाचा भयो।
निरज भाइ, त्यो रक्की भनाउँदोले मेरो भान्जीले एकचोटि होइन पटक पटक नराम्रो व्यवहार गरेको छ, त्यसैले त्यसलाई कानुनी कारबाही हुनैपर्छ। भान्जी, ज्वाइँ साहबलाई गाह्रो भयो कि एकचोटि हस्पिटल पो लाने हो कि?
होइन मामा, पर्दैन, अलिकति चोट लागेको ठिक भइहाल्छ।
भान्जी, ज्वाइँ साहबलाई लगेर भित्र लगेर आराम गरौँ। ज्वाइँ साहब जानुहोस्।
हिँड्नुहोस् न।
आऊ लक्ष्मी बाबा, आराम गर बा। के गर्छ अब, त्यसरी घाउ लागिहालेछ।
भाइ, टुल्की भान्जी भेटिन्, साह्रै खुसी छु। तर निरज भाइ, त्यो रक्की भन्ने मान्छे जसरी पनि भेट्नु पर्यो र त्यसलाई कानुनी कारबाही हुनु पर्यो, तब मात्रै यो मेरो मनलाई शान्त मिल्नेछ।
दाइ, तपाईँ ढुक्क हुनुहोस्। मेरो भान्जा होस् कि जोसुकै होस्, मलाई केही पनि मतलब भएन। तर कानुनको दायरामा म त्यसलाई जसरी पनि खोजेर उभाउनेछु।
हो, एकदम सोह्रै आना ठिक भन्नुभयो निरज बाबु तपाईँले। त्यस्तो अपराधी मानसिकता भएको मान्छेले हामीले त्यसै छोड्यौँ भनेदेखि त हाम्रो ठुलो गल्ती हुन्छ। त्यसैले त्यो फटालाई त्यत्तिकै छोड्नु हुँदैन, समातेर पाता फड्काएर जसरी हुन्छ कारवाही गर्नै पर्छ। हजुर
हो नि दाइ, अन्तरे दाइ, म त्यो भान्जाको खबर प्रहरीलाई गर्छु र दिदी बिनाजुलाई फोन गरेर पनि जानकारी गराउँछु। म बाहिर बाहिर भएको कारणले गर्दाखेरि ओडाको काम हेर्नै पाएको छैन। टुल्की, तिमी चिन्ता नगर, म त्यो रकीलाई जसरी पनि कारबाही गराएरै छोड्छु। म अहिले निस्किन्छु।
अङ्कल गइहाल्ने र?
कामहरू त्यत्तिकै पेन्डिङ छ, म निस्केँ अहिले। ज्वाइँको ख्याल गर है। लस।
हस्, ल है वडा अध्यक्षज्यू, जसरी हुन्छ त्यो अपराधीले कारवाही चाहिँ गर्नै पर्छ।
ए हस्।
हस्।
दिदी, हजुरलाई एउटा कुरा थाहा छ? हजुर हराउनु भएदेखि हाम्रो घरको सबैजना कति चिन्ता लिनु भएको थियो अनि कसैले पनि केही पनि खाएको थिएन।
बुहारी, तिमी हराएदेखि त मालती पनि यति धेरै तनावमा थिइन् नि। दिदीबहिनीमा यति धेरै माया हुन्छ भनेर त मैले सोच्न पनि सकेको थिइनँ। सायद यस्तो माया त दिदीबहिनीहरूमा कमै हुन्छ होला।
हो बुहारी, ज्वालाले ठिक भने। मालतीले तिमी नहुँदा यति चिन्ता गर्ने हो, साह्रै चिन्ता गर्दो रहेछ, धेरै माया गर्दो रहेछ।
भान्जी, मबाट ठुलो गल्ती हुन पुग्यो, मलाई माफ गरिदिनुहोस्। अरूको कुरा सुनेर मैले एकचोटि होइन धेरैचोटि हजुरलाई नराम्रो व्यवहार गर्न पुगेँ। तपाईँको केही गल्ती थिएन, त्यही पनि मैले तपाईँलाई नराम्रो व्यवहार गर्न पुगेँ। मैले तपाईँलाई चिन्नै सकिनँ। जब तपाईँ हराउनु भयो हामी सबैजना मिलेर तपाईँलाई खोज्न गयौँ, तर तपाईँ नभेटेपछि मन साह्रै आत्तिएको थियो भान्जी। आजको दिनदेखि भगवानको कसम खाएरै भन्छु भान्जी, म तपाईँलाई कहिल्यै नराम्रो गर्ने छैन। त्यही भएर मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भान्जी।
दिदी, अब मलाई लाग्छ कि माइजू सुध्रिसक्नुभयो, किनभने हजुर हराउनु हुँदाखेरि पनि माइजूले कति चिन्ता लिनुभएको थियो अनि मलाई पनि दिदी भेटिनुहुन्छ, तिमी धेरै चिन्ता नगर भनेर सम्झाइरहनुहुन्थ्यो।
बुहारी, गल्ती गरिसकेपछि त्यो गल्तीको प्रायश्चित गर्नु नै ठुलो कुरा हो। मलाई लाग्छ सम्धिनीज्यूले पहिला कुरै नबुझी अरूको कुरा सुनेर तिमीमाथि नराम्रो व्यवहार गर्नुभयो होला, तर अब सायद त्यस्तो गर्नुहुन्न होला बुहारी।
हो भान्जी, अबदेखि भुलचुकमा पनि मैले तपाईँलाई कहिल्यै नराम्रो व्यवहार गर्ने छैन। त्यसैले एकचोटि मलाई माफ गरिदिनुहोस्।
माइजू, माफी मागिराख्नु पर्दैन। मेरो मनमा तपाईँप्रति सधैँ इज्जत छ। त्यसैले यसरी हात जोडेर माफी मागेर मलाई लज्जित नबनाउनुहोस्। तर अब मैले तपाईँलाई त्यो नजरले हेर्न नपरोस् जुन नजरले त्यो पुरानो घटना घटेपछि हेर्न बाध्य भएकी थिएँ।
हुन्छ भान्जी, अबदेखि म ती पुराना गल्तीहरू कहिले पनि दोहोऱ्याउने छैन। आरोही, तँ पनि भान्जीसँग माफी माग।
टुल्की, मबाट जानी नजानी धेरै गल्तीहरू भएका छन्। म ती सबै गल्तीहरूलाई सम्झेर लज्जित छु। त्यसैले म तपाईँसँग माफी माग्न चाहन्छु। यदि सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
तपाईँहरूले मनदेखि नै आफूले गरेको गल्तीको प्रायश्चित गरेर मसँग माफी माग्नुभएको भने ठिकै छ, म तपाईँहरूलाई माफ गरिदिन्छु। मेरा लागि सबैजना उस्तै हो, म कसैलाई पनि नराम्रो सोच्न सक्दिनँ। म त यति चाहन्छु कि सबैजनाको मन, विचार, सोच राम्रो भइदिए परिवार समाजमा कति राम्रो हुन्थ्यो होला।
भान्जी, तपाईँ घर फर्किनु भयो, साह्रै मन हलुको भएको छ। अब हामी जान्छौँ। तपाईँ हराएदेखि हामी सबैजना यहीँ बसेका थियौँ। अब घरमा पनि काम लथालिङ्गै छ, अब जान्छौँ है।
ल त भान्जी, अब हामी जान्छौँ।
हुन्छ मामा,
ज्वाइँको ख्याल गर्नु र आफ्नो पनि, र कतै जानु पर्यो भने साथी लिएर जानु नि, एक्लै नजानु।
हुन्छ
मालती भान्जी, अब त खुसी छौ नि दिदी आएपछि।
ल भान्जी, राम्रोसँग बस्नु, हामी आउँदै गरौँला नि है।
हुन्छ भान्जी,
आरो है, हिँड्छौँ,
म एकछिन आउँछु फुपू।
छिटै आउनु नि फेरि। आमा, जाउँ हिँड्नु।
ल हजुर, लाग्यो।
हुन्छ।
ल भान्जी बस है।
हुन्छ मामा।
ल।
ल त टुल्की नानी, अब हामी पनि लाग्छौँ। अब अन्तरे मामाले भने जस्तै एक्लै दुब्लै काहीँ पनि नजानु। हेर त, यी तिमी हराएदेखि यो आदित्यले न राम्रोसँग खाना खाछ न राम्रोसँग सुतेकै छ, खालि एकोहोरो भएर झोक्राएर टोलाएर मात्रै बस्छ। आज तिमीलाई भेटेर होला ऊ यसको अनुहारै कति उज्यालो रोनक छाइरहेछ। नत्र भने त नानी यो डिप्रेसनमा जाला भनेर मलाई साह्रै तनाव भएको थियो।
आदित्य, तिमी किन मेरो यति धेरै चिन्ता लिन्छौ?
अनि साथी हराएपछि चिन्ता लाग्दैन त टुल्की? पछि गएर म पनि हराउला रे, तिमीले पनि चिन्ता लिन्छौ होला नि। के लिँदैनौ टुल्की?
लाग्छ नि लाग्न त, तर पनि भन्छन् छोरी मान्छेको मनभन्दा छोरा मान्छेको मन अलिकति फरक हुन्छ अरे क्या। त्यही भएर तिमीले पनि छोरी मान्छेको मनभन्दा अलिकति स्ट्रङ बनाउनु पर्यो।
खै टुल्की, तिमी एक्कासी हरायो, मैले त केही सोच्नै सकिनँ। मैले त लास्टै तनावै भएको थिएँ। ल टुल्की, अब हामी जान्छौँ, तिमी आफ्नो ख्याल राख है।
हुन्छ।
ल त टुल्की नानी, हामी पनि लाग्छौँ है। ल लच्छी बाबुको राम्रोसँग ख्याल गर्नु, आफ्नो पनि राम्रोसँग ख्याल गर्नु है। ल त है, हजुरहरू लाग्छ है, जाउँ बाबु।
टुल्की, म एकचोटि भित्र गएर लच्छुलाई भेटौँ।
पर्दैन, लच्छु अहिले आराम गरिराख्नु भएको छ। हजुर किन एक्लै बाहिर आउनुभएको? अहिले चक्कर लागेर लड्यो भने के हुन्छ? मलाई बोलाउनु भएको भए म लिन आइहाल्थेँ नि।
त्यस्तो केही पनि होइन, भित्र एक्लै अल्छी लाग्यो अनि बाहिर आएँ।
हिँड्नु, बस्नु।
लच्छु, तिमीलाई धेरै नै गाह्रो भएको हो? धेरै नै गाह्रो भएको भए हिँड, म हस्पिटल लिएर जान्छु।
पर्दैन, लानै पर्यो भने पनि टुल्कीले लगिहाल्छिन् नि। तिमीले मेरो चिन्ता नगर, मेरो चिन्ता गर्ने टुल्की छिन्, मालती छिन्, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। तिमी बरु आफ्नो चिन्ता गर।
त्यही पनि भनेको नि।
पर्दैन, म ठिक छु।
हस्पिटल जाउँ भनेकै हो, मानेनौ? त्यसो भए म जान्छु, आफ्नो ख्याल राख है। टुल्की, गएँ है।
हुन्छ।
काकी, आमा, गएँ।
ल नानी। बुहारी, मलाई त यो केटी पनि रक्कीसँग मिलेकी छ कि जस्तो लाग्छ। मलाई त यसको भरै लाग्दैन।
खै आमा, के हो के हो, विश्वास त मलाई पनि यो केटीको कहाँ लाग्छ र। तर यो रक्कीसँग मिलेकी भए त यो रक्कीसँगै हुनुपर्थ्यो। मलाई भन्दै थिए बाटोमा म तपाईँलाई खोज्दै लच्चुसँग थिएँ भनेर।
हो आमा, आरोही मसँगै थिए। त्यो दिन हामी एउटा चौतारामा बसेका थियौँ अनि म निदाएछु। निदाइसकेपछि मैले टुल्कीको बारेमा नराम्रो सपना देखेँ। म आत्तिएँ अनि आरोहीलाई त्यहीँ छोडेर म टुल्कीलाई खोज्न निस्केँ। खोज्दै जाँदा मैले सपनामा टुल्कीलाई जहाँ देखेको थिएँ त्यही ठाउँमा नै भेटेँ।
ए खै बाबु, तै पनि यो केटीसँग चाहिँ अलि होसियार भएर हिँड्नु है।
अड्किनु भएको?
जे नहुनु थियो त्यही भयो बाबु।
के भन्न खोज्नु भएको बा?
के भन्न खोज्नु, देखिनस् टुल्की नानी र लक्ष्य बाबुलाई? मैले त सोचेको थिएँ तिनीहरूको सम्बन्धमा फाटो आउँछ, फाटो आइसकेपछि तिनीहरू दुइटाको डिभोर्स हुन्छ, डिभोर्स भइसकेपछि ती टुल्की नानीलाई सर्लक्क लाएर झ्याइँ झ्याइँ बाजा बजाएर आफ्नी बुहारी बनाएर घर भित्राउँला भन्ने सोचेको थिएँ। मेरो त्यो सपना त सपनामै सीमित हुने भन्यो। अब
बा, टुल्की र लच्छुबीच अहिले केही नै भएको छ र त्यस्तो? टुल्कीले लच्छुलाई डिभोर्स दिइहाल्छ नि।
दिएको त्यही हो होइन, तेरै आँखाले देखे होइन त्यो लक्ष्य बाबुले टुल्की नानीलाई बचाएर लिएर आएको। अब त्यसरी बचाएर लिएर आइसकेपछि अब दिनदिनै उनीहरूको माया बढ्न थाल्छ। माया बढेपछि एकअर्कामा झन् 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 नजिक नजिक हुन्छन्। अनि त्यसपछि कसरी दिन्छ डिभोर्स? त आफै सोध त।
बा, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तर म टुल्की बिना बाँच्नै सक्दिनँ। मलाई जसरी भए पनि टुल्की चाहिन्छ बा।
बाबु, तँ यसरी पागल नगर, तैँले टुल्की नानीले जसरी भए पनि भुल्नुपर्छ।
बा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु बाबु, टुल्की नानी तेरो भाग्यमा लेखेको जस्तो लागेन मलाई। आजको घटनाले त्यो टुल्की नानी र लक्ष्य बाबु एक हुने लक्षण मैले देखिसकेको छु।
बा, तपाईँ पनि यस्तो भन्दै हुनुहुन्छ? मलाई त लाग्थ्यो टुल्कीलाई आफ्नो बनाउन अरू कसैले साथ नदिए पनि तपाईँले साथ दिनुहुन्छ होला भनेर, तर तपाईँले पनि हरेस खानु भएन।
बाबु, मैले चाहेर हरेस खाएको होइन, यो समयको खेल हो।
बा, अझै पनि केही बिग्रेको छैन। के थाहा यो सब लच्छुले नाटक पनि गरेको हुनसक्छ।
यदि त्यो लक्ष्यले नाटकै गरेको हो भनेदेखि त यो कुरो त्यो आरोहीलाई जसरी पनि थाहा हुनुपर्ने बाबु।
हो बा, यो कुरा आरोहीलाई थाहा हुनुपर्छ। म एकचोटि आरोहीलाई सोध्छु। तर बा, तपाईँ हरेस नखानु है। टुल्कीलाई म जसरी भए पनि तपाईँको बुहारी बनाएर छाड्छु।
अब तैँले सोचे जस्तै भइदिए त हुन्थ्यो बाबु।
हुन्छ बा, जसरी पनि हुन्छ। तपाईँ मेरो साथमा हुनुभयो भने मैले सोचेको कुरा सबै पुरा हुन्छ।
ठिक छ बाबु, तेरो यो बाबु सधैँभरि तेरो साथमा हुन्छ। जमिन।
बाटो नि साह्रै अप्ठ्यारो भयो।
अप्ठ्यारो त भइहाल्छ नि, विकास गर्दा अप्ठ्यारो हुन्न। अब यति गरेपछि घरमा पानी आउने भयो, चाबी खोल्न पर्छ नि, थाहा छैन चाबी लाएर गएको अचम्म छ। के भए त के गाली खान्थिस् र? ल,
गुन्डीमा बस्नुहोस्, उठ्नु न, यसमा बस्नु। हजुर के खानुहुन्छ? चिया बनाइदिउँ कि पानी लिएर आउँ?
मलाई केही पनि खान मन छैन।
कस्तो केही पनि खान मन छैन भन्नुभएको? अब त भान्जी भेटिसक्नुभयो, के को टेन्सन लिइरहनु भएको? अब भान्जीलाई केही पनि हुँदैन। हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु।
भान्जीको कुरा बुझ्दाखेरि भान्जीले मलाई सबै कुरा बताए जस्तो लागेन। एक दिन बाहिर कतै भेटेर भान्जीसँग सबै कुरा बुझ्नुपर्नेछ।
लिनुहोस् पानी।
सुन, यहाँ बस, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र हजुर?
हेर, जति नै सुध्रेको नाटक गरे पनि मलाई तँप्रति विश्वास छैन। भान्जीले माफी दिए पनि मैले तँलाई माफी गर्नेवाला छैन। यो तेरो दिमागमा राखिराखिस्।
मैले नाटक गरेको होइन कि हजुर, म साँच्चीकै सुध्रिसकेँ। अब म दुइटै भान्जीलाई पहिलाको जस्तै माया गर्छु, मेरो विश्वास गर्नुहोस् हजुर।
तेरो विश्वास? ल ठिक छ, म तेरो विश्वास मान्छु, तर तैँले मैले भनेको एउटा कुरा मान्नुपर्छ।
भन्नुहोस् न हजुर, हजुरले जे भन्नुहुन्छ म सबै कुरा मान्न तयार छु।
त्यसो भए तेरो भदैनीलाई यो घरबाट निकालिहाल।
हुन्छ हजुर, म भदैनीलाई पठाइहाल्छु। त्यसपछि त हजुरले मलाई माफ गर्नुहुन्छ नि?
पहिला तेरो भदैनीलाई पठा, त्यसपछि म विचार गर्नेछु।
हुन्छ, म भदैनीसँग आजै कुरा गर्छु।
ठिक छ, कुरा गरिहालिस्। मलाई जहाँसम्म लाग्छ मेरो भान्जीमाथि जुन घटना घट्यो नि, यसमा त्यो रक्की र तेरो भदैनीको पनि हात हुनुपर्छ। त्यसैले मैले भनेको मान, जति सक्दो छिटो तेरो भदैनीलाई यो गाउँबाट पठाइहाल, नत्र भने त्यो रक्की सँगसँगै तेरो भदैनी पनि जेल जाली।
हुन्छ हजुर, भदैनीको चिन्ता नगर्नुहोस्, म त्यसलाई भोलि नै पठाउने व्यवस्था गर्छु।
ल ठिक छ, पठाइहालिस् नि, फेरि कुरा मात्रै होइन।
हस्।
अन्तरे, यो गाउँबाट म त्यति सजिलै जाँदिनँ। म त तेरो ज्वाइँको माया पाउनको लागि यो गाउँमा आएको थिएँ। तेरो भान्जीलाई मैले अहिलेसम्म केही गरेको थिइनँ, तर तैँले मलाई त्यत्तिकै शङ्का गरिस्। अब लच्छुलाई आफ्नो बनाउनको लागि म तेरो भान्जीलाई त अवश्य पनि बर्बाद गर्नेछु। यो कुरा तैँले पछि थाहा पाउनेछस्। फुपू, के भयो? फुपाजु खै त?
फुपाजु भित्रै हुनुहुन्छ।
सायद तपाईँलाई फुपाजुले गाली गर्नुभयो होला होइन?
होइन, केही पनि भन्नुभएको छैन।
अनि किन निराश भएर बस्नु भएको त?
हेर नानी, भान्जीमाथि त्यत्रो ठुलो घटना घट्यो, त्यो घटनाको पछाडि रक्कीको हातसँगै तेरो पनि हात छ भनेर शङ्का गरेका छन्। त्यसैले तैँले सक्छस् भने तँ आज नै गाउँ फर्की नानी। यदि आज भएन भने भोलि चाहिँ तँ गाउँ फर्की है नानी, पछि फेरि तँलाई नै नराम्रो हुन्छ।
मैले अहिले यो गाउँ छोडेर गएँ भने सबैले मलाई दोषी ठान्नेछन्। त्यही भएर म अहिले जान्न। यदि गएछु भने पनि अलि पछि जान्छु। सायद फुपाजुले मलाई पनि शङ्का गर्नुभएको होला होइन? तर म निर्दोष छु भनेर प्रमाणित गरेर मात्रै यो गाउँबाट जानेछु। बरु म फुपाजुसँग आफै कुरा गर्छु। फुपाजुसँग मात्रै होइन, यो गाउँको सबै मान्छेसँग कुरा गर्न तयार छु। तपाईँ नआत्तिनुहोस् फुपू।
आरोही, तँ किन कुरा बुझ्ने कोसिस गर्दिनस् हँ?
मैले होइन फुपू, तपाईँले चाहिँ मेरो कुरा बुझ्नु भएन। यदि मैले अहिले यो गाउँ छोडेर गएँ भने सबैले मलाई दोषी ठान्नेछन्। त्यसैले फुपू, म कुनै पनि हालतमा यो गाउँ छोडेर जान्न। बरु फुपाजुको जस्तो वचन सहनु परे पनि, सुन्नु परे पनि म सुन्न तयार छु।
खै तँ यस्तो कुरा गर्छस्? उता तेरो फुपाजुले तँलाई पठाइहाल भनेर मलाई किचकिच गरेको गरेछन्। तँलाई पठाइन भने त मलाई तेरो फुपाजुले मार्छन्। तैँले गर्दा त मेरो जिन्दगी नै पो बर्बाद हुने होला जस्तो छ त नानी। हेर नानी, तेरो त उमेर पनि छ, तँ त यसो कतै केही गरेर खान पनि सक्छस्। मेरो त उमेर पनि ढल्किसक्यो, कतै जाने ठाउँ पनि छैन, यसो सहयोग गर्ने आफन्तीहरू पनि छैनन्। त्यसैले नानी, तँलाई म दुई हात जोडेर बिन्ती गर्छु, तँ जति सक्दो चाँडो यो गाउँ छोडेर गइदे नानी।
भने त फुपू, म तपाईँलाई कुनै पनि हालतमा अप्ठ्यारोमा पर्न दिने छैन, किनभने त्यो घटना पछाडि मेरो हातै छैन। त्यसैले फुपू, तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस्।
खै के हो के हो, म केही कुरै बुझ्न सक्दिनँ। खै त्यो गिलासले जति सम्झाए पनि नटेरेपछि के गर्नु पर्यो? यो केटीले गर्दाखेरि मलाई कति टेन्सन।
यो गाउँ छोडेर म यति सजिलै कहाँ जान्छु र फुपू? यदि गइहाल्यो भने पनि लच्छुलाई सँगै लिएर जान्छु। सायद अब मैले पुरानो कुराहरू बाहिर निकाल्नै पर्छ।
यदि निकालिन भने म आफै नराम्रो हुन पुग्छु।
हेर मेरो नातिलाई कति कुटेछन्, कति दुख्यो।
त्यही त हजुरआमा, मेरो भेनाजुलाई जसले कुटेको हो नि त्यसको त हातै भाँचियोस्।
हातै भाँचियो छैन मालती, मैले त उनीहरूलाई यसरी पिटेको होइन, उनीहरूको हात भाँचेर उनीहरू भाग्यो। अनि उनीहरू भागिसकेपछि तिम्रो दिदीलाई बचाएर लिएर आएको।
लामा चिया खानु। लौ छोरी।
आमा, हजुरआमा, हामीले त आज कति पछि सँगै बसेर चिया खान पायौँ है। झन् दिदी भेटिनु भएपछि त कस्तो मजा आइरहेछ मलाई।
हो नि छोरी, हिजोका दिनहरूमा यो घर कति सुनसान थियो, आज तिम्रो दिदी आएपछि त घरै उज्यालो भएको छ।
त्यही त, मलाई त बुहारी हराइन् भनेर यिनीहरूले थाहा पनि दिएका थिएनन्, यहीँ आएर थाहा पाएँ।
बुढीमा खालि जति बेला पनि त्यही कुरै मात्रै सुनाइरहेछिन्। अब तिमी यत्रो सानो सानो कुरामा त कति पिर मान्थ्यौ, अब बुहारी नै हराएको कुरा सुनायो भने त झन् ठाउँको ठाउँ बेहोस हुन्छौ भनेर नसुनाएको हुने है आमा।
हो त, हो सम्झिन्ज्यू, यो घरको नाति केटोको नातिनीको बारेमा ऐपछि त टेन्सन लिइरहनुहुन्थ्यो हजुरले। अब झन् नातिनी नै हराएको थाहा पाउनु भने त झनै टेन्सन लिनुहुन्छ भनेर हामी दुईजनाले सल्लाह गरेर हजुरलाई नसुनाएको है छोरी।
हो त,
आमा, हजुरआमालाई केही पनि सुनाउनु भएको थिएन र?
हो बुहारी, हामीले त आमालाई केही पनि भनेका थिएनौँ र आमालाई यो घरमा ल्याएका पनि थिएनौँ। एकैचोटि तिमी भेटिएको खबर थाहा पाएपछि दुर्गा आमालाई फोन गरेर आमालाई पनि सँगै लिएर आउनु भनेर बोलाएको।
त्यही त, लच्छु र मलाई लिएर हजुरआमाले एकदमै धेरै चिन्ता गर्नुहुन्छ, नसुनाएर ठिकै गर्नुभएछ।
भेनाजु के भयो?
तातो चियाले घाउ चरचरायो।
लच्छु, चेकअप गर्नलाई एकपटक हस्पिटल जाउँ न त।
पर्दैन, सानो चोट लागेको ठिक भइहाल्छ।
त्यसो भए म यहीँ घरमै औषधि लगाइदिन्छु नि त है।
पर्दैन क्या, अब त्यति नै गाह्रो भएको भए त म आफै हस्पिटल जाऊँ भनिहाल्थेँ नि। अब सानो चोट हो, अब घरको जे पायो त्यो औषधि लाउनु पनि मिल्दैन, छोडिदिउ, निको हुन्छ आफै।
बाबु, तैँले आज बुहारीलाई खोजेर घरमा ल्याइस्, हामीलाई दिएको वचन पुरा गरेको छस्। आज म एकदमै खुसी छु बाबु। बुहारी हराउनुमा तेरो हात होला भनेर मैले तँमाथि धेरै शङ्का गरेँ, तँलाई के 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 भनेर गाली पनि गरेँ, तर त निर्दोष रहेछस्। अब यति भइसकेपछि त सुध्रेलास् नि, अनि को आफ्नो हो को पराई हो भन्ने कुरा पनि थाहा पाइस् होला।
थाहा पाएँ आमा, थाहा पाएँ। अब म टुल्कीलाई कहिल्यै दुःख दिँदिनँ, म टुल्कीलाई कहिल्यै छोड्दिनँ। म टुल्कीको हरेक सुख दुःखमा साथ दिनेछु आमा। टुल्की, आइन्दादेखि मबाट त्यस्तो कहिले पनि हुने छैन। भुलचुकमा पनि म तिमीलाई दुःख दिने छैन। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु टुल्की।
नाति केटो, कुनै बेला मैले नातिनीलाई धेरै नराम्रो व्यवहारहरू गरेकी थिएँ। आज त्यो दिन सम्झिँदा म आफूले आफूलाई नै थुक्न मन लाग्छ। हेर, लौरी स्वास्नी भनेको त एक रथका दुई पाङ्ग्रा हुन्। रथ चल्नलाई दुइटै पाङ्ग्रा चाहिन्छ, एउटा पाङ्ग्राले त रथ चल्दैन नि बाबु। त्यसैले अबदेखि झुक्किएर पनि टुल्की नातिनीलाई दुःख दिने काम चाहिँ कहिल्यै पनि नगरेस् है बाबु।
हो हजुरआमा, तपाईँले ठिक भन्नुभयो। अबदेखि भेनाजुले मेरो दिदीलाई माया गर्नु भएन भने नि हामी कोही पनि भेनाजुसँग नबोल्ने अनि भेनाजुलाई पनि हामीसँग नराख्ने है दिदी।
टुल्की, आइन्दादेखि मबाट कहिले पनि त्यस्तो गल्ती हुने छैन। भुलचुकमा पनि म तिमीलाई दुःख दिने छैन। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु टुल्की।
खै त्यो एउटा त अब कहिले पनि यो गाउँमा मुख नदेखाउने गरी गयो, फेरि अर्की छ त्यो यो गाउँमा हुन्जेलसम्म म तपाईँलाई कहिले पनि पूर्ण रूपमा विश्वास गर्न सक्दिनँ।
तिमीले सायद त्यही आरोहीको कुरा गरेकी होला होइन?
हो, त्यो आरोही बारम्बार यो घरमा आउँछ र बारम्बार तपाईँको नजिक हुन खोज्छ। आज सबैको अगाडि भन्नुहोस्, त्यो आरोहीसँग तपाईँको के सम्बन्ध छ र त्यसले मेरै अगाडि तपाईँलाई तानेर लाने आँट गर्छ? भन्नुहोस् सबैको अगाडि।
ठिक छ, म सबैको अगाडि भन्छु। आरोही र म बीच कुनै समयमा निकै गहिरो माया प्रेम थियो। जब माया प्रेम गाढा हुँदै जान्छ नि, तब एकअर्काको बानी सबै थाहा हुन्छ, उसको कमजोरी थाहा हुन्छ। र आज आएर आरोहीले मेरो कमजोरीको फाइदा उठाउँदैछ।
एकअर्कामा त्यति धेरै माया प्रेम रहेछ, पहिला नै उसलाई बे गर्नुभएको भए आज यो सब स्थिति आउने नै थिएन नि।
पहिलाको परिस्थिति त्यस्तै थियो। मैले परिवारको खुसीको लागि बाध्यतामा तिमीसँग बिहे गरेँ। तिमीसँग बिहे भइसकेपछि मैले आरोहीलाई यो कुरा सम्झाएको पनि हो र उसले त्यो समयमा बुझेकी पनि हो। तर आजभोलि थाहा छैन किन ऊ यस्तो पागल जस्तो बनिराखी छ। टुल्की, मेरो विश्वास गर, आरोहीसँग मेरो जे थियो पहिला थियो, अहिले उसँग मेरो सम्बन्ध केही पनि छैन। प्लिज टुल्की, मेरो विश्वास गर।
ठिकै छ नि त, सबैको अगाडि यो कुरा भन्नुभयो, मैले तपाईँको विश्वास माने। तर म तपाईँलाई एउटा कुरा भन्छु, के तपाईँले त्यो कुरा मान्नुहुन्छ?
के कुरा टुल्की, भन न। तिमी जे भन्छौ म त्यो मान्न तयार छु।
त्यसो भए ठिकै छ, त्यो आरोहीलाई यो गाउँबाट कसरी हुन्छ के गरी हुन्छ पठाइहाल्नुहोस्, किनभने त्यो यो गाउँमा बसुन्जेलसम्म तपाईँ र मलाई कहिले पनि एक हुन दिन्न। हामी बीच फाटो ल्याउनका लागि त्यसले अनेक जालहरू बुन्न सक्छ। त्यसैले लच्छु, त्यो आरोहीलाई यो गाउँबाट पठाइहाल्नुहोस्।
ठिक छ, म त्यसलाई सम्झाएर यो गाउँबाट पठाइदिनेछु। तिमी ढुक्क हौ।
पठाउने मात्रै होइन, जति सक्दो छिटो पठाइहाल। कुनै पनि श्रीमतीलाई आफ्नो लोग्नेको हात अरू केटीले समाएर हिँडेको मन पर्दैन। त्यसैले बुहारीले भनेको कुरा एकदमै ठिक हो। जति सक्दो छिटो त्यो आरोहीलाई यो गाउँबाट पठाइहाल, यसैमा यो परिवारको भलाइ हुन्छ।
हुन्छ आमा, म पठाइहाल्छु।
टुल्कीलाई फोन गर्नु पर्यो। होइन, घरमा सबैजना होलान् फेरि, यत्रो तनावमा छिन्, पछि गर्छु। बरु आरोहीले चाहिँ फोन गर्नु पर्यो।
आदित्यको फोन। हेलो आदित्य, किन फोन गरेको?
आरोही, म तिमीसँग भेट्न चाहन्छु।
मलाई भेट्न? किन? मलाई भेट्न त्यस्तो के काम पऱ्यो र?
म भेटेरै भन्छु नि तिमीलाई, कतै भेटौँ न हामी।
मलाई अहिले अलिक गाह्रै छ, किनभने फुपाजुले घरबाट निस्किन अलिक कडा गर्नुभएको छ। त्यो टुल्की हराएदेखि सबैजनाले मलाई नै शङ्का गरिरहेका थिए। धन्न त्यो टुल्की भेटी, नत्र भए त।
ठिकै छ नि त, मलाई एकचोटि टाइम मिलाएर कल गर न है, अनि हामी भेट्नुपर्छ।
ल ल हुन्छ। फुपाजु कहाँ जान लाग्नुभयो?
कहाँ जानु र काममा? अब भान्जी हराएदेखि केही काम हेर्नै पाएको छैन, त्यसैले बाहिर जाँदै।
ए हुन्छ।
नानी, तिमीले केही काम पायौ त?
अह फुपाजु छैन।
हेर नानी, त्यो रकी अब यो गाउँमा आउँदैन र आफ्नो गाउँमा पनि जान सक्दैन, किनभने त्यसलाई कानुनले छोड्दैन। त्यसैले तिमी आफ्नो गाउँ ढुक्क भएर फर्किँदा हुन्छ। गाउँमा गएर बुवालाई सम्झाउ र उतै केही काम गर। हेर, उमेरमा केही गर्न सकेन भने नि नानी पछि गएर पछुताउनु पर्छ। त्यसैले तिमी गाउँ फर्किहाल, बरु तिमीसँग भाडा छैन भने म दिन्छु। पछि गएर तिमीलाई यता आउन मन लाग्यो भने आऊ, म तिमीलाई केही पनि भन्दिनँ। तर नानी, यो उमेरमा यसरी हल्लिएर हिँडेको चाहिँ राम्रो भएन है। मेरो कुरालाई अन्यथा नलिनु।
देखिस् होइन, आज तेरो फुपाजुले मुखै फोटेर भने। हेर नानी, फुपाजुले भनेको जस्तै केही काम खोजेर गर, त्यसरी हल्लिएर बसेर हुँदैन। उता गएर आफ्नै बाउको सेवा गरेर बस। यसरी कतिन्जेल बस्छस् अर्काको वचन सहेर? हँ? फुपाजुले तँलाई यसरी बारम्बार भन्दा मेरो नि मन दुख्छ, तेरो नि मन दुख्छ। यो सब मैले तेरै लागि भने हो नानी।
मैले भने त फुपू, म एक दुई दिनमा जान्छु भनेर एउटै कुरा कतिपटक दोहोऱ्याउनुहुन्छ। अनि भदैनीले यस्तो भनेकी छे भनेर फुपाजुलाई भन्न सक्नु भएन? कति न मैले नै उसको सम्पत्ति खाएर सके जस्तो पालेको छ त उसको भान्जी र भान्जीको परिवारलाई चाहिँ। यो कुरा चाहिँ भन्न सक्नु भएन? तपाईँ नबोलेर हो क्या फुपू, तपाईँलाई त फुपाजुले हेपेको। हेर्दै जानु न, तपाईँको बुढेसकालको सहारा पनि मै हुने हो। त्यो अन्तरेले तपाईँलाई हेर्दैन, त्यसले त आफ्नो भएको सम्पत्ति पनि त्यही भान्जीलाई दिएर सक्नु छ। त्यही भान्जीको घरमा तपाईँलाई भाँडा माझ्ने नोकर्नी बनाउँछ अनि थाहा पाउनुहुन्छ।
आरोही, तँ के नचाहिने कुरा गर्दैछस्? हँ?
के को नचाहिने कुरा नि, चाहिने कुरा गरे हो। हेर्दै जानु न, एक दिन अवश्य तपाईँले यो कुरा भोग्नुपर्छ अनि थाहा हुन्छ। मेरो बाहिर जाने काम छ, म निस्किन्छु।
आरोही, तेरो फुपाजु भर्खरै बाहिर निस्केका छन्।
के भयो त बाहिर निस्केर? फुपाजुलाई भनिदिनु म 10-15 दिनपछि मात्रै यहाँबाट जान्छु भनेर। अनि धेरै किचकिच किचकिच पनि नगरिराख्न भनिदिनु। यदि मैले त्यसको ज्वाइँको असली रूप सबै सामु निकालेँ भने त्यसलाई र त्यसको भान्जीलाई अनुहार देखाउन पनि गाह्रो पर्ला।
हेर नानी, तँलाई म बिन्ती गरेर भन्छु, लच्छु ज्वाइँलाई र टुल्की भान्जीलाई छोडिदे। उनीहरूलाई आफ्नो जिन्दगीमा रमाउन दे नानी, र तँ पनि आफ्नो नयाँ जिन्दगी सुरुवात गर। तँलाई म फेरि पनि भन्छु, बिन्ती छ, अबदेखि मेरो भान्जीको घर नबिगार्दे नानी।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।